सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। चुच्चे नक्सा विवादमा बालेनलाई घेर्ने विरोधीको दाउ असफल। 1 रुपैयाँको सिक्कामा चुच्चे नक्सासँगै आकाश भैरवको चित्र राखिने, विपक्षीलाई टाउको उठाउने बाटो नदिने बालेनको रणनीति।
परराष्ट्र नीतिमा बालेन सरकारको ठूलो युटर्न। परराष्ट्र मन्त्रालयलाई बाइपास गर्दै प्रमुख सल्लाहकार कुमार बेन गुपचुप दिल्लीमा भारतीय सुरक्षा सल्लाहकार अजित डोभालसँग गोप्य वार्ता।
निर्वाचनमा सहभागी नहुने राजनीतिक दलको दर्ता खारेज गर्ने प्रस्ताव, चन्दाको निर्भरताबाट मुक्त गराउन सार्वजनिक कोषबाटै अनुदान उपलब्ध गराउने योजना।
अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रियो। आइसियुमा राखेर उपचार गरिँदै सरकारी टोलीसँग आज औपचारिक वार्ता।
प्रदेश सरकार सहकार्यका लागि एमाले र नेकपा बीच 3 बुँदे सहमति, कर्णालीका मुख्यमन्त्री यामलाल कडेलद्वारा पदबाट राजीनामा।
जन्तर मन्तरको रापले ढल्यो भारतीय शिक्षा मन्त्रीको कुर्सी। नेट परीक्षा धाँधलीपछि राजीनामा, 37 दिनदेखिको आन्दोलन स्थगित।
र अन्तर्राष्ट्रिय तेक्वान्दोमा नेपालकी वैभवी सापकोटालाई चीनमा स्वर्णसहित 2 पदक। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 10 गते आइतबार, सन् 2026 जुलाई 26 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:23 झुल्किएको घाम बेलुकी 6:56 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा गर्नुहुन्छ? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं नयाँ आउन लागेको 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा राखिएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाहमाथि राजनैतिक घेराबन्दी गर्न खोज्ने विपक्षीको अस्त्र फेरि एकपटक विफल बनेको छ। केही समय अघि 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा नराखिएको विषय सार्वजनिक भएपछि विपक्षीहरूले बालेन शाहमाथि चर्को प्रहार गरेका थिए। एमाले नेता महेश बस्नेत लगायतका नेताहरूले सामाजिक सञ्जालमा बालेन, रवि र स्वर्णिम मिलेर ओलीले बनाएको चुच्चे नक्सा निलेको भन्दै व्यङ्ग्यात्मक कविता र तस्बिर पोस्ट गरेर राष्ट्रवादको मुद्दा उचाल्ने प्रयास गरेका थिए। तर विरोधीहरूको यो रणनीतिक प्रहारलाई निष्प्रभावी बनाउँदै सरकार र नेपाल राष्ट्र ब्याङ्कले नयाँ 1 रुपियाँको सिक्कामा चुच्चे नक्सासँगै सांस्कृतिक प्रतीक आकाश भैरवको चित्र अङ्कित गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट स्वीकृत भइसकेको यो नयाँ डिजाइन राष्ट्र ब्याङ्क पुगिसकेको छ। यसअघि मुस्ताङको घार गुम्बा अङ्कित सिक्काको डिजाइन फिर्ता गर्दै सरकारले नयाँ परिमार्जनसहित चुच्चे नक्सा अनिवार्य गरेको हो। राष्ट्र ब्याङ्कका प्रवक्ता गुरुप्रसाद पौडेलका अनुसार सिक्काको तौल र आकार घटाई धातुमा स्टिलको मात्रा प्रयोग गरिनेछ, जसले उत्पादन लागत घटाउनुका साथै 64 योगिनीको प्रतीक स्वरूप 64वटा थोप्ला र चुच्चे नक्सा यथावत राख्नेछ। बालेन र उनी पक्षधर नेताहरू आफ्ना विरोधीलाई मुद्दा बनाएर धेरै दिन टिकिरहन दिने पक्षमा देखिँदैनन्, राजनीतिक विश्लेषकहरू भन्छन्। सिक्काबाट नक्सा हराएको भन्दै बालेन विरुद्ध चर्का भाषण गर्ने विपक्षीहरूको मुख अब नयाँ सिक्काको डिजाइनसँगै पूर्ण रूपमा बन्द भएको छ।
प्रधानमन्त्री बालेन शाहले सरकारमा आए लगत्तै अघि सारेको कूटनीतिक दूरी र राष्ट्रवादी अडानमा अप्रत्याशित युटर्न भएको छ। अघिल्ला सरकारहरूले विदेशी कूटनीतिज्ञलाई सिंहदरबार र बालुवाटारमा सहज पहुँच दिएर आन्तरिक मामिलामा हस्तक्षेप बढाएको आरोप लगाउँदै आएका बालेनले अहिले आफै परराष्ट्र मन्त्रालयलाई पूर्ण रूपमा बाइपास गरेर गोप्य कूटनीतिक अभ्यास सुरु गर्नुभएको छ। प्रधानमन्त्री बालेनले परराष्ट्र मन्त्रालयलाई कुनै पनि आधिकारिक जानकारी नदिई आफ्ना प्रमुख सल्लाहकार कुमार बेनलाई गुपचुप रूपमा भारतीय राजधानी दिल्ली पठाउनु भएको विषय बाहिरिएको छ। जुलाईको पहिलो साता दिल्ली पुगेका बेनले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग गोप्य भेटवार्ता गर्नुभएको थियो। उक्त भेटमा के कस्ता एजेन्डामा छलफल भयो भन्ने बारे परराष्ट्र मन्त्रालय र सरकारको आधिकारिक रेकर्डमा कुनै विवरण राखिएको छैन। रासोपा सभापति रवि लामिछानेलाई भने यसबारे पूर्व जानकारी रहेको बुझिएको छ। यति मात्र होइन, तल्लो तहका विदेशी अधिकारी वा राजदूतहरूसँग एक्ला एक्लै नभेट्ने नीति बनाएको प्रधानमन्त्री बालेनले अब काठमाडौँ स्थित भारत र चीनका राजदूतहरूसँग छुट्टा छुट्टै एक्ला एक्लै भेटवार्ता गर्ने तयारी थाल्नु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको सोधपुछपछि मात्र सल्लाहकार बेनले भेटवार्ता तय भएपछि परराष्ट्रकै च्यानल प्रयोग गरिने गैरजिम्मेवार जवाफ दिएका थिए। विश्लेषकहरूका अनुसार सभापति रवि लामिछानेले हालै गरेको दिल्ली भ्रमण र पाएको रेड कार्पेटको स्वागतपछि प्रधानमन्त्री बालेन आफू दिल्लीको संस्थापन पक्षसँग पछाडि पर्ने संशयमा पर्नु भएको छ। शक्ति सन्तुलन मिलाउन बालेनले आफ्ना विश्वासपात्र मार्फत दिल्लीसँग सीधा सम्पर्क स्थापित गर्न खोज्नु भएको विश्लेषण गरिएको छ। भारतीय सञ्चार माध्यमहरूमा बालेन सरकार छिट्टै ढल्ने र जनआक्रोश बढेको जस्ता अनर्गल प्रचार हुन थालेपछि बालेन रक्षात्मक बन्नु भएको हो। आन्तरिक राजनीति र अर्थतन्त्रमा पनि प्रधानमन्त्री शाहले आफ्नै अर्थमन्त्री स्वर्णिम वाग्ले र अर्थ मन्त्रालयलाई पूर्ण रूपमा पन्छाउनु भएको छ। असार 24 गतेदेखि सुरु भएको निजी क्षेत्रका उद्यमी व्यवसायीसँगको निरन्तर भेटघाटमा अर्थमन्त्री वाग्लेलाई कतै पनि सहभागी गराइएको छैन। यसै क्रममा जनस्तरबाट तीव्र विरोध भएपछि चौतर्फी दबावमा परेका प्रधानमन्त्री बालेनले बजेट मार्फत निजी विद्यालय र स्वास्थ्य संस्थामा लगाइएको 3% समता कर सामाजिक सञ्जालबाटै फिर्ता लिने घोषणा गर्नुभयो, जसलाई मन्त्री परिषद बैठकले अनुमोदन गरेको छ। कूटनीतिक अडान र आन्तरिक व्यवस्थापनमा बालेनले लिएको यो 180 डिग्रीको परिवर्तनले उहाँको राष्ट्रवादी छविको कोर्स समाप्त भएको र सत्ता टिकाउने परम्परागत राजनीतिको बाटोमा सरकार अघि बढेको पुष्टि गरेको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। शनिबार बसेको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कडेलले राजीनामाको घोषणा गर्नुभएको हो। नेपाली काङ्ग्रेसका 4 मन्त्रीले सरकार छाड्दै समर्थन फिर्ता लिएपछि कडेल नेतृत्वको सरकार सङ्कटमा परेको थियो। त्यस लगतै नेपाली काङ्ग्रेस र नेकपाका 16 जना सांसदहरूले उहाँ विरुद्ध प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। केन्द्रमा शीर्ष नेताहरूबीचको दूरी बढेसँगै प्रदेशमा देखिएको राजनीतिक किचलो र अविश्वासको प्रस्तावमाथि छलफल हुनु अघि नै मुख्यमन्त्री कडेलले राजीनामा दिनुभएको हो। कडेल 2080 साल चैत्र 27 गते कर्णालीको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो।
लामो समयको तिक्ततापछि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेश सभामा सहकार्य गर्दै संयुक्त सरकार गठन गर्ने सहमति भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भएको 3 बुँदे सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले पाएको छ भने कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने भएको छ। मधेस र गण्डकीको हकमा अन्य राजनैतिक दलहरूसँग परामर्श गरेर टुङ्ग्याउने सहमति पत्रमा उल्लेख छ।
अनसनरत डाक्टर गोविन्द केसी र सरकारबीच आज निर्णायक वार्ता हुने भएको छ। सरकारी वार्ता टोलीका अन्य सदस्यहरू काठमाडौँ बाहिर वा व्यस्त रहेकाले हिजो औपचारिक वार्ता हुन नसकेपछि आज वार्ता हुन लागेको केसीका सहयोगी डाक्टर अमृत जैसीले जानकारी दिनुभयो। चिकित्सा, शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारका विभिन्न माग राख्दै डाक्टर केसी विगत 4 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। आज हुने वार्ताले उहाँका माग सम्बोधन गर्दै अनसन अन्त्य गराउन सकारात्मक निष्कर्ष निकाल्ने अपेक्षा गरिएको छ। अस्पतालमा उपचाररत डाक्टर केसीलाई भेट्न सरकारी वार्ता टोलीका सदस्य एवं शिक्षा सचिव चुडामणि पौडेल हिजो शनिबार आफै पुग्नु भएको थियो। भेटमा सचिव पौडेलले डाक्टर केसीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुका साथै सरकारका तर्फबाट सद्भाव व्यक्त गर्नुभएको सहयोगी जैसीले जानकारी दिनुभयो। यसैबीच धनगढीमा अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रिएपछि सेती प्रादेशिक अस्पताल लगिएको छ। धनगढीको कृष्ण मन्दिर धर्मशालाको 211 नम्बर कोठामा सत्याग्रहमा बस्नुभएका केसीको अवस्था बिग्रिएपछि चिकित्सकको सल्लाहमा प्रादेशिक अस्पताल सारिएको हो। उहाँको आइसियुमा राखेर उपचार भइरहेको छ।
प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचनमा भाग नलिने र लोकतान्त्रिक अभ्यासमा सक्रिय नहुने राजनैतिक दलहरूको दर्ता खारेज गर्ने सम्मको कानूनी व्यवस्था मिलाउने प्रस्ताव गर्नुभएको छ। संसदीय सुनवाई समितिमा आफ्नो कार्ययोजना पेश गर्दै कार्कीले दल व्यवस्थापनलाई थप मर्यादित र पारदर्शी बनाउन विद्यमान कानूनमा पुनरावलोकन गरिने बताउनु भएको हो। उहाँले राजनैतिक दलहरूलाई चन्दाको निर्भरताबाट मुक्त गर्न र निष्पक्ष प्रतिस्पर्धा बढाउन अघिल्लो निर्वाचनमा प्राप्त मतका आधारमा सार्वजनिक कोषबाटै अनुदान उपलब्ध गराउने नीतिगत सहजीकरणको योजना पनि अघि सार्नु भएको छ। यसैगरी सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार समेत रहनुभएका प्रस्तावित प्रमुख आयुक्त कार्कीले नो भोट अर्थात् कसैलाई पनि मत दिन्न भन्ने विकल्प र विदेशमा रहेका नागरिकहरूलाई मतदानको अधिकार दिलाउने समेत प्रतिबद्धता जनाउनु भएको छ। संवैधानिक परिषदले प्रमुख आयुक्तमा मानबहादुर कार्की तथा आयुक्तहरूमा पूर्व डीआईजी डाक्टर राजीव सुब्बा र अवकाश प्राप्त सरकारी वकिल गुरु वाग्लेलाई सिफारिस गरेको थियो। प्रस्तावित पदाधिकारीहरूको संसदीय सुनवाई आगामी साउन 13 गते बिहान 11:15 तय गरिएको छ। सुनवाई समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिबाट उहाँहरूको नियुक्ति हुनेछ।
रासोपाले आफ्ना प्रतिनिधि सभा सदस्य गणेश पौडेलमाथि भएको दुर्व्यवहारको घोर भत्सना गरेको छ। गत साउन 7 गते रौतहट क्षेत्र नम्बर 4 मा जनतासँगको भेटघाट कार्यक्रम सकेर फर्कने क्रममा सांसद पौडेलमाथि कालो मसी प्रहार गरिएको थियो। रासोपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले विज्ञप्ति जारी गर्दै लोकतन्त्रमा असहमति जनाउने अधिकार भए पनि जनप्रतिनिधिमाथि हुने यस्ता हिंसात्मक र अमर्यादित व्यवहार स्वीकार्य नहुने बताउनु भएको छ। पार्टीले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारबाही गर्न र जनप्रतिनिधिहरूको सुरक्षा सुनिश्चित गर्न सरकारसँग माग गरेको छ।
सांसदहरूलाई स्वकीय सचिव नियुक्ति गर्ने सरकारी निर्णयको विरोध गर्दै राष्ट्रिय जेनजी नागरिक अभियानले शनिबार काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। सरकारले सांसदहरूको स्वकीय सचिव सुविधा पुनर्बहाली गर्ने निर्णय गरेपछि त्यसको विरोधमा अभियानले प्रदर्शन आयोजना गरेको हो। सरकारको यो कदम जेनजी आन्दोलनको मर्म र भावना विपरीत रहेको अभियानको ठहर छ। माइतीघरमा भेला भएका प्रदर्शनकारीहरूले सरकारी निर्णय तत्काल फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए।
नेपालको निजी क्षेत्रको वायुसेवा कम्पनी बुद्ध एयरले नयाँ ATR 72600 सिरिजको विमान भित्राएको छ। फ्रान्सको तुलुसबाट ल्याइएको कल साइन 9NAOS रहेको उक्त विमान आवश्यक प्रक्रिया पूरा गरी आगामी महिनादेखि उडानमा ल्याइनेछ। नयाँ प्रविधि र पूर्ण ग्लास ककपिटयुक्त यो विमानमा RNAPAR प्रणाली जडान गरिएको छ। यस प्रणालीका कारण काठमाडौँ र भैरहवा विमानस्थलमा करिब 900 मिटरको कम भिजिबिलिटीमा पनि विमान सुरक्षित रूपमा अवतरण गर्न सकिने बुद्ध एयरले जनाएको छ। कम इन्धन खपत गर्ने यो वातावरण मैत्री विमानको आगमनले मौसमका कारण हुने उडान ढिलाइ र अवरोध घट्ने अपेक्षा गरिएको छ। बुद्ध एयरले आगामी अगस्तको अन्तिमसम्ममा यस्तै अर्को विमान ल्याउने र आगामी केही महिनाभित्र थप 2वटा विमान थप्ने योजना बनाएको छ।
सामाजिक सञ्जालमा भाइरल बनेको एउटा 17 सेकेन्डको भिडियोले रोल्पाका 3 साना बालिकाहरूको भविष्य फेरिदिएको छ। झरीमा रेनकोट ओढेर स्कुल गइरहेका ती बालिकाहरूलाई गाउँपालिका र स्थानीय विद्यालयले स्नातक तहसम्म निशुल्क शिक्षा दिने घोषणा गरेका छन्। अविरल झरीमा गुलाफी, हरियो र पहेँलो रङको रेनकोट ओढेर आफ्नै सुरमा उकालो बाटो काट्दै गरेका रोल्पा रुन्टीगढीका 3 बालिकाहरूको भिडियो यतिबेला सामाजिक सञ्जालमा निकै चर्चित छ। स्थानीय लोकेन्द्र पुनले खिचेको उक्त 17 सेकेन्डको दृश्यले हाल फेसबुकमा 35 मिलियन भन्दा बढी भ्युज पाइसकेको छ। भिडियोमा देखिएका 3 वर्षकी सिया घरती, 5 वर्षकी मन्जिता पुन र अर्की 6 वर्षकी मन्जिता घरती स्थानीय एडभान्स चाइल्ड केयर सेन्टरमा अध्ययनरत छन्। वैदेशिक रोजगारीमा रहेका अभिभावकका यी सन्तानहरूको निर्दोषपन र सहयात्राले धेरैको मन छोएको छ। भिडियो भाइरल भएपछि रुन्टीगढी गाउँपालिका र विद्यालय प्रशासनले उनीहरूलाई उच्च शिक्षासम्म निशुल्क पढाउने प्रतिबद्धता जनाएका छन्। कक्षा 6 सम्म उनीहरू पढिरहेको एडभान्स चाइल्ड केयर बोर्डिङ स्कुलले पूर्ण रूपमा निशुल्क पढाउनेछ। कक्षा 7 देखि स्नातक तहसम्म सम्पूर्ण पढाइ खर्च रुन्टीगढी गाउँपालिकाले बेहोर्नेछ। यद्यपि भाइरल भएकै आधारमा मात्र निशुल्क शिक्षा दिने निर्णयको भने आलोचना पनि सुरु भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भाइरल हुन नसकेका तर यो भन्दा दयनीय अवस्थामा रहेका अन्य बालबालिकाहरूलाई पनि ध्यान दिन र सरकारले भाइरलको पछाडि लागेर मूल दायित्व भुल्न नहुने तर्क गरेका छन्।
त्रिभुवन विश्वविद्यालय एमबीएस प्रथम वर्षको प्रथम सेमेस्टरको परीक्षाको प्रश्नपत्र केही समयमै बाहिरिएको घटना सार्वजनिक भएको छ। एमबीएस प्रथम वर्षको परीक्षाको प्रश्नपत्र परीक्षा सुरु भएको केही मिनेटभित्रै बाहिरिएको हो। मास्टर अफ बिजनेस स्टडिज विषयको परीक्षा गत बिहिबार 12 बजेदेखि 4 बजेसम्म देशभरका क्याम्पसहरूमा सञ्चालन भएको थियो। प्रश्नपत्र 12 बजेर 6 मिनेटमा बाहिरिएको देखिन्छ। प्रश्नपत्रहरू प्राय केही दिन अगाडि सम्बन्धित परीक्षा केन्द्रमा पठाउने प्रावधान छ, जसमा परीक्षा सुरु हुनुभन्दा केही समय अघि केन्द्राध्यक्षको रोहबरमा प्रश्नपत्रको सिलबन्दी खोलिन्छ। त्यही क्रममा प्रश्नपत्र विद्यार्थीहरूलाई वितरण गरिन्छ। तर वितरण भएको प्रश्नपत्र परीक्षा सुरु भएको 2 मिनेटमै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिएको छ। विभिन्न वाट्सएप ग्रुपबाट प्रश्नपत्र लिक भएको प्रमाण सार्वजनिक भएको छ। एमबीएस प्रथम सेमेस्टरको प्रश्नपत्र केही कलेजबाट लिक भएको विद्यार्थीको गुनासो छ। यसैबीच त्रिवी स्वतन्त्र विद्यार्थी युनियनले व्यवस्थापन संकायको ध्यानाकर्षण गराएको छ। त्रिवी सोभियो सभापति दीपक राज जोशीले एमबीएस प्रथम सेमेस्टरको परीक्षा सुरु भएको केही मिनेटमै प्रश्नपत्र सामाजिक सञ्जालमा सार्वजनिक भएको विषय अत्यन्तै गम्भीर र संवेदनशील भएको बताएका छन्। त्रिवी केन्द्रीय क्याम्पस सोभिय उपसभापति सनम ओलीले प्रश्नपत्र लिक भएर भारतमा पनि आन्दोलन चर्किएको बताएका छन्। नेपालमा पनि प्रश्नपत्र लिक हुनुले मेहनत गर्ने परिश्रमी विद्यार्थीहरूमाथि अन्याय भएको अनुभूति गरेका छौँ, उनले भनेका छन्। यस घटनाले व्यवस्थापन संकाय डिन कार्यालयको गम्भीर त्रुटि रहेको पनि उनले बताएका छन्।
आपराधिक पृष्ठभूमिका अभिषेक गिरीको समूहसँग निकट सम्बन्ध रहेको र आर्थिक व्यवस्थापनमा सहकाएको आरोपमा मोरङ प्रहरीले विराटनगरका मुकेश कार्कीलाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 7 का 46 वर्षीय कार्कीलाई वडा प्रहरी कार्यालय विराटनगर र हाटखोलाको संयुक्त टोलीले शनिबार बिहान उनकै घरबाट नियन्त्रणमा लिएको हो। गिरीको आर्थिक हिसाब किताब मिलाउने, आवश्यक व्यवस्थापन गर्ने र विभिन्न आपराधिक गतिविधिमा सहयोग पुर्याउने भूमिका खेलेको पाइएपछि उनलाई नियन्त्रणमा लिएको मोरङ प्रहरीले जनाएको छ। लामो समयदेखि प्रहरीको निगरानीमा रहेका कार्कीले विराटनगरमा एक सुधार केन्द्र समेत सञ्चालन गर्दै आएका छन्। यसैबीच मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालले अभिषेक गिरीसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका अन्य व्यक्तिहरूमाथि पनि निगरानी तीव्र पारिएको बताउनु भएको छ। गिरीको प्रभावमा रहेर असुली, मिटर ब्याजी, ठेक्कापट्टामा दबाव र धाकधम्की दिने कार्यमा संलग्न केही व्यक्ति अहिले फरार रहेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा गिरीसँग विभिन्न राजनैतिक दलका नेता तथा कार्यकर्ताको समेत लामो समयदेखि आर्थिक र अन्य गतिविधिमा सम्पर्क देखिएको प्रहरीको भनाइ छ। यसअघि मोरङ कारागारका कैदीबन्दीको राशन भत्ता श्रम पारिश्रमिक गरी करिब 13,60,000 रुपैयाँ असुल गरेर आर्थिक शोषण गरेको आरोपमा गिरी असार 13 गते पक्राउ परेका थिए। अदालतको आदेशपछि हाजिरी जमानीमा छुटे लगत्तै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको ठगी र आपराधिक विश्वासघात सम्बन्धी मुद्दाको पक्राउ पुर्जीका आधारमा उनलाई काठमाडौँ पठाइएको थियो। हाल गिरीमाथि सीआईबीले अनुसन्धान गरिरहेको छ।
नेपाल राष्ट्र ब्याङ्कले डिजिटल वालेट प्रयोगकर्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। आगामी असोजभित्र प्रयोगकर्ताहरूले परिचय पत्र भए नभएको सो घोषणा गरिसक्नुपर्नेछ। ई सेवा खल्ती जस्ता डिजिटल वालेट प्रयोगकर्ताका लागि अब राष्ट्रिय परिचय पत्र अनिवार्य हुने भएको छ। नेपाल राष्ट्र ब्याङ्कको भुक्तानी प्रणाली विभागले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशनमा संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। नयाँ नियमअनुसार वालेट कम्पनीहरूले आगामी असोज मसान्तभित्र आफ्नो प्रयोगकर्ताहरूसँग राष्ट्रिय परिचय पत्र भए वा नभएको सो घोषणा लिनुपर्नेछ। यस्तै परिचय पत्र लिइसकेका नागरिकले आगामी 2083 साल असोज मसान्तभित्र आफ्नै मोबाइल एप मार्फत परिचय पत्र नम्बर अपडेट गरिसक्नुपर्नेछ। तोकिएको समयभित्र विवरण अद्यावधिक नगरे वालेटबाट हुने कारोबार रोकिन सक्ने वा सेवा सीमित हुन सक्ने राष्ट्र ब्याङ्कले जनाएको छ। विदेशमा रहेका नेपालीको हकमा भने अनलाइनबाट वालेट खोल्न पाइने र नेपाल फर्किएको 35 दिनभित्र विवरण अपडेट गरे पुग्नेछ। यस्तै असहाय र गम्भीर बिरामी नागरिकले पनि अन्य कागजातका आधारमा वालेट चलाउन पाउनेछन्। साइबर अपराध र वित्तीय जोखिम घटाउन राष्ट्र ब्याङ्कले सेन्ट्रलाइज केवाइसीको अवधारणा अनुरूप यो नियम लागू गरेको हो।
सरकारी ओहदाको दुरुपयोग गर्दै सेवाग्राहीसँग घुस असुल्ने भ्रष्ट अधिकारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जाई लागेको छ। अख्तियारको टोलीले भूमिगत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय सर्लाहीका डिभिजन प्रमुख अनुपमा ढकाल र मेकानिकल अधिकृत तुलाकान्त चौधरीलाई 7.5 लाख रुपैयाँ घुससहित क्वार्टरबाटै नियन्त्रणमा लिएको छ। बोरिङ र मोटर जडानको काम सकिएपछि बिल भुक्तानी रोकेर सेवाग्राहीसँग घुस मागिरहेको विशेष सूचनाका आधारमा अख्तियार बर्दिवासको टोलीले उनीहरूलाई रंगे हात पक्राउ गरेको हो। उनीहरूको साथबाट स्रोत नखुलेको थप 71,000 रुपैयाँ नगद र 3 थान मोबाइल समेत बरामद गरिएको छ। यसअघि शुक्रबार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का लेखा अधिकृत उद्धव भट्टराई स्थायी लेखा नम्बर बन्द गर्ने सिफारिस पत्र बापत 21,000 रुपैयाँ घुस लिँदै गर्दा वडा कार्यालयबाटै पक्राउ परेका थिए। यस्तै आन्तरिक राजस्व कार्यालय लहानका कर अधिकृत युवराज एमएस पाललाई पनि कर लेखा परीक्षणका नाममा 5 लाख रुपैयाँ घुस लिइसकेको अवस्थामा बिहिबार उनकै कार्यकक्षबाट नियन्त्रणमा लिएको छ। जनतालाई शास्ति दिएर गोजी भर्ने भ्रष्ट कर्मचारीहरूमाथि अख्तियारले कारबाही कडा पारेपछि निजामती वृत्तमा भने खैला बैला मचिएको छ।
अब अन्तर्राष्ट्रिय खबर। मेडिकल प्रवेश परीक्षा निटको प्रश्नपत्र चुहावट र परीक्षा धाँधलीलाई लिएर चौतर्फी दबाव बढेपछि भारतीय केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिनुभएको छ। तीव्र विद्यार्थी आन्दोलन र विपक्षीको घेराबन्दीका बीच उहाँले शनिबार पदबाट राजीनामा दिनुभएको हो। शिक्षा मन्त्रीले पदत्याग गरेपछि रातभर सिल गरिएको मेट्रो स्टेसनहरू खुलाइएको छ। राजीनामा लगत्तै भारतमा आन्दोलनरत कक्रोच जनता पार्टी सीजेपीले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। सीजेपीले सरकार समक्ष 5 बुँदे मागपत्र प्रस्तुत गर्दै 4 हप्तापछि अर्को चरणको वार्ता गर्ने जनाएको छ। यसैबीच नेपालमा गत भदौको जेनजी प्रदर्शनका क्रममा निकै चर्चामा आएको इन्टरनेट बिनै कुराकानी गर्न सकिने एप बिटच्याटलाई भारत सरकारले प्रतिबन्ध लगाएको छ। भारतको गृह मन्त्रालय मातहतको इन्डियन साइबर क्राइम कोअर्डिनेसन सेन्टरले माइक्रोसफ्टको स्वामित्वमा रहेको सफ्टवेयर प्लेटफर्म गिटहबलाई सो एप आफ्नो प्लेटफर्मबाट हटाउन औपचारिक निर्देशन दिएको हो। ट्विटरका पूर्व मुख्य कार्यकारी अधिकृत ज्याक डर्सीले विकास गरेको यो एप ब्लुटुथ मेस नेटवर्क प्रविधिमा आधारित छ। यसले इन्टरनेट वा मोबाइल नेटवर्क नभएको अवस्थामा पनि नजिकै रहेको फोनहरूबीच सञ्चार गराउन मद्दत गर्छ। भारत सरकारका अनुसार यो एपमा प्रयोगकर्ताको दर्ता, फोन नम्बर प्रमाणीकरण र कुनै पनि केन्द्रीय रेकर्ड नरहने भएकाले सुरक्षा निकायलाई अनुसन्धान गर्न कठिनाई हुनेछ।
अब खेल खबर। चीनमा जारी हाइनान कप अन्तर्राष्ट्रिय आमन्त्रण तेक्वान्दो प्रतियोगितामा नेपाली खेलाडी वैभवी सापकोटाले नेपाललाई स्वर्ण र रजत गरी दुईवटा पदक दिलाएकी छन्। चीनको हाइनान प्रदेश स्थित हाइकाउ सहरमा भएको प्रतियोगिताको पुम्से विधामा वैभवीले उत्कृष्ट प्रदर्शन गर्दै स्वर्ण पदक जितेकी हुन्। उनले अन्तिम चरणको खेलमा थाइल्याण्ड र चीनका खेलाडीलाई पराजित गर्दै स्वर्ण चुमेकी हुन्। यस्तै क्योरुगी विधाको निकै प्रतिस्पर्धात्मक अन्तिम खेलमा थाइल्याण्डकी खेलाडीसँग पराजित भएपछि वैभवीले रजत पदकमा चित्त बुझाइन्। दक्षिण कोरिया, फिलिपिन्स, इन्डोनेसिया र मलेसिया सहित विभिन्न देशका खेलाडी सहभागी उक्त प्रतियोगितामा वैभवीले नेपालको तर्फबाट शानदार प्रदर्शन गरेकी हुन्।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।